नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले गत महिनाको फेब्रुअरी 19 र 20 तारिकका दिन स्विजरल्याण्डको जेनेभामा सम्पन्न भएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको 19औं बैठकका विषयमा तयार पारिएको एक सामग्री डाउन सिण्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका आमाहरूसँगको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिका 25वटा प्रस्तावना, 50वटा धाराहरू र 18वटा स्वैच्छिक प्रोटोकलहरू रहेका छन्। गत महिनाको फेब्रुअरी 19 र 20 तारिकका दिन स्विजरल्याण्डको जेनेभामा नेपाल सरकार र नागरिक समाजको तर्फबाट यसै महासन्धिको विषयमा रिपोर्ट प्रस्तुत गरिएको थियो। उक्त कार्यक्रममा नेपाल सरकार अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संघ संस्थाका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
गत महिनाको फेब्रुअरीको 19 र 20 तारिकका दिन स्विजरल्याण्डको जेनेभामा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको विषयमा नेपाल सरकार र नागरिक समाजको तर्फबाट रिपोर्ट प्रस्तुत गर्ने कार्यक्रम भएको थियो। उक्त छलफल कार्यक्रममा नेपाल सरकारको तर्फबाट र नागरिक समाजको तर्फबाट गरी 43 जनाको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा सहभागी हुँदाको अनुभव बताउनुहुन्छ मेरुदण्ड पक्षघात अपाङ्गता भएकी महिला तथा आईएल सेन्टर काठमाडौँकी कोषाध्यक्ष देवी आचार्य।
हाम्रो एउटा ऐतिहासिक टिम जेनेभा गएको थियो। त्यो टिममा जान पाउँदा म एकदमै धेरै नै खुसी छु र धेरै कुराको अनुभव गर्ने एकदमै अवसर मिलेको पाएको छु। युएनसीआरपीडी को नेपाल सरकारले आफ्नो रिपोर्टहरू पेश गरेको थियो, त्यसमा हामी सहभागी भयौँ। युएनसीआरपीडी कमिटी मेम्बरहरू उहाँहरूले चाहिँ रिपोर्टहरू पेश गरिसकेपछि उहाँहरूले विभिन्न क्वेसनहरू, अपाङ्गता भएका व्यक्तिहरूको अवस्थाहरू सोध्नुभयो। हाम्रो राष्ट्रिय अपाङ्ग महासंघको अध्यक्षले हाम्रो रिपोर्ट पेश गर्नुभएको थियो, यो जुन नागरिक समाजको उसबाट, र त्यसमा पनि सबै वर्गलाई समेटेर पेश गरिएको थियो त्यो रिपोर्ट। हामी स्वयं पार्टिसिपेसन भएका व्यक्तिहरूले पनि जुन कमिटी मेम्बरसँग इन्डिभिजुअल आफूलाई मनमा लागेको कुराहरू, आफ्नो वर्गको कुराहरू क्वेसन हामीले त्यहाँ उहाँहरूसँग पनि हामीले छलफल गर्ने, बहसहरू चलाउने मौका पनि पायौँ। धेरै खुसी लाग्यो। हामीले गरेका कुराहरू पक्कै पनि युएनसीआरपीडीमा कमिटीमा भएको मेम्बरहरूले पनि उहाँहरूले पनि एड्रेस गरिदिनु होला, प्रायोरिटाइज गर्नु होला भन्ने चाहिँ आशा राखेका छौँ। सबै टिमहरूले एकअर्कालाई एकदमै सपोर्ट गर्ने, एकदमै सहज ढङ्गबाट बितायौँ, राम्रो भयो, धेरै राम्रो भयो।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिलाई नेपाल सरकारले सन् 2009 को डिसेम्बर 27 तारिकमा अनुमोदन गरेको थियो। यसको पहिलो प्रारम्भिक प्रतिवेदन नेपाल सरकारले सन् 2015मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको कमिटिमा बुझाएको थियो। यसमा उक्त कमिटिले छलफल पनि गरेको थियो। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पूर्ण रूपमा कार्यान्वयन गर्न नेपाल सरकार र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरू मिलेर अगाडि बढ्नुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी महासचिव मीना पौडेल।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी जुन महासन्धि छ, त्यो महासन्धिको चाहिँ सरकारी स्तरबाट चाहिँ रिपोर्ट पेश गर्ने र सिभिल सोसाइटी अर्गनाइजेसनको तर्फबाट पनि रिपोर्ट पेश गर्ने चाहिँ थियो। सो एक्सेसिबिलिटीको इस्युलाई चाहिँ अलि धेरै नै हाइलाइट गरिएको थियो। अनि अपाङ्गता भएका व्यक्तिहरूको एक्सेस टु जस्टिसको कुराहरूलाई चाहिँ कसरी इन्स्योर गरेको छ भन्ने कुराहरू पनि उठेको थियो। एजुकेसनको कुराहरू, अन्तर्राष्ट्रिय कोअपरेसनको कुरालाई पनि अलिकति धेरै नै हाइलाइट चाहिँ गरेको थियो। त्यो रिकमेन्डेसन आइसके पछाडि चाहिँ हामीले सरकारसँग चाहिँ कोलाबोरेसन गरेर अनि हाम्रो टिपिओजहरूसँग चाहिँ कोलाबोरेसन गरेर र अन्तर्राष्ट्रिय एजेन्सिजहरू कोलाबोरेसनहरू गर्न जरुरी छ। गभर्मेन्टले चाहिँ साँच्चीकै अलिकति सिरियसली लिएर जति अहिले गरिराखेको जुन काम छ त्यसलाई चाहिँ अलि धेरै म्यासिभ गर्न जरुरी छ भन्ने लाग्छ। युएनसीआरपीडी को जुन यो मोडुल छ, अहिलेको जुन क्वेसन आन्सर छ, पार्ट 1, 2, 3 गरेर 1 देखि 10 आर्टिकलसम्म एकचोटि क्वेसन आन्सर गर्ने, फेरि 11 देखि 20, 21 देखि 33 त्यो पार्टहरूलाई पार्ट पार्टमा चाहिँ एनालाइसिस गरेर कसरी चाहिँ गर्नुपर्छ, त्यो भित्रका अरू कुराहरू के हुन् भन्ने कुरा चाहिँ अलिक राम्रोसँग राष्ट्रिय अपाङ्ग महासंघले लिड गर्ने अथवा सरकारकै तर्फबाट पनि चाहिँ डिपिएचको व्यक्तिहरूलाई पनि चाहिँ त्यसको चाहिँ राम्रोसँग चाहिँ एनालाइसिस गरेर चाहिँ त्यसको चाहिँ टर्ट जस्तो नै दिन चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लागेको छ।
2 दिनसम्म स्विजरल्याण्डको जेनेभामा सम्पन्न भएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको रिपोर्ट प्रस्तुत गर्ने 19औं बैठकको पहिलो चरणमा नागरिक समाजको तर्फबाट राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले रिपोर्ट प्रस्तुत गर्नुभएको थियो। दोस्रो चरणमा नेपाल सरकारको तर्फबाट रिपोर्ट प्रस्तुत गरिएको थियो। स्विजरल्याण्डको जेनेभामा भएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको रिपोर्ट प्रस्तुत सम्बन्धीको बैठक निकै उपलब्धिमूलक रहेको बताउनुहुन्छ नेपाल नेत्रहीन संघका निर्देशक नरबहादुर लिम्बू।
यसको मूल उपलब्धि भनेको चाहिँ सीआरपीडी जुन कार्यान्वयन हो, त्यो कार्यान्वयनमा यसले बल पुर्याउने हो। दुईटै पक्षबाट, सरकारी पक्षबाट पनि जे जे प्रस्तुत गर्यो सीआरपीडी कमिटीले सुनेका छन् र सिभिल सोसाइटीको तर्फबाट पनि हामीले प्रस्तुत गरेका कुराहरू, उठाएका इस्युहरू उनीहरूले सुनेका छन्। अथवा त्यो दुईटै कुराहरूलाई मिलाएर उनीहरूले चाहिँ कार्यान्वयनको लागि सिफारिसहरू गर्छन्। त्यो सिफारिसहरू चाहिँ कुनै लङ टर्म टाइपको सिफारिस पनि हुन सक्छ र कुनै कुनै सिफारिस चाहिँ यति वर्षभित्र, एक वर्षभित्र अथवा 2 वर्षभित्र यो चाहिँ कार्यान्वयन गर्ने भन्ने हिसाबको पनि यिनीहरूले सिफारिस गर्छन्। त त्यसले गर्दाखेरि सीआरपीडी कार्यान्वयनमा चाहिँ बल पुग्न जान्छ। यदि त्यो जुन रिकमेन्डेसनहरू भए त्यो रिकमेन्डेसनहरू कार्यान्वयन भएन भने अर्कोचोटि अब 4 वर्षपछि जुन फेरि प्रस्तुत हुन्छ पिरियोडिक रिपोर्ट, त्यो फेरि पिरियोडिक रिपोर्ट प्रस्तुत गर्दाखेरि यसको चाहिँ मूल्याङ्कन हुन्छ। त्यसले गर्दा पहिला यो कमिट गरेको अहिले यो कुरा किन गरिएन भन्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि एडभोकेसीमा यसले मद्दत पुर्यायो। अर्को कुरा कार्यान्वयनमा यसले मद्दत पुर्याउँछ। जुन कमिटमेन्टको कार्यान्वयन भएन भने अर्को सालको लागि त्यो चाहिँ इभ्यालुएसनमा यो चाहिँ आउँछ। त्यसले गर्दा सबै पक्ष चाहिँ सजग हुने एउटा वातावरण दिन्छ यसले।
स्विजरल्याण्डको जेनेभामा भएको 2 दिने रिपोर्ट प्रस्तुत गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूको रोजगार, अपाङ्गता परिचय पत्र, दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको अध्ययनको विषयमा कुरा उठाइएको थियो। उक्त कार्यक्रममा अपाङ्गता भएका महिलाहरूको अवस्था, उनीहरूको प्रजनन स्वास्थ्य, जनजाति अपाङ्गता भएका व्यक्तिहरूको सवालका विषयमा पनि छलफल गरिएको बताउनुहुन्छ राष्ट्रिय शारीरिक अपाङ्ग संघ नेपालकी कार्यक्रम संयोजक रमा ढकाल।
हामी चाहिँ यो युएनसीआरपीडी प्रतिवेदन प्रस्तुतिकरणमा गएको थियौँ जेनेभामा। अपाङ्गता भएको व्यक्तिहरू भनौँ स्वयं डिपिओज रिप्रेजेन्टेसन एकदम राम्रो थियो, डेलिगेसन असाध्यै राम्रो थियो। त्यो डेलिगेसनमा चाहिँ हामीले एउटा साझा प्रतिवेदन पेश गरेको थियौँ जुन राष्ट्रिय अपाङ्ग महासंघबाट भएको थियो। युएनसीआरपीडी अनुसार कानुन बनेको छ कि छैन, त्यो बने तापनि अपाङ्गता भएको व्यक्तिहरूको अधिकार चाहिँ साँच्चीकै उनीहरूले पाएको छन् कि छैनन् र अपाङ्गता भएको महिलाहरूको स्थिति कस्तो छ, अपाङ्गता भएको महिलाहरूको स्थितिभित्र पनि स्वास्थ्यभित्र अपाङ्गता भएको महिलाहरूको प्रजनन स्वास्थ्य अधिकार कस्तो छ भन्ने किसिमको कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ प्रश्न चाहिँ सोधिएको थियो। हामीले अपाङ्गता भएको महिलाहरूको चाहिँ प्रजनन तथा स्वास्थ्य अधिकारमा चाहिँ छुट्टै 2 घण्टाको हाम्रो अन्तर्क्रिया कार्यक्रम गरेको थियौँ त्यो युएनसीआरपीडी कमिटीसँग। यौन तथा प्रजनन स्वास्थ्य अधिकार जुन अपाङ्गता भएको महिलाको पनि अधिकार हो भनेर हामी त्यो तरिकाले हेर्दैनौँ भन्ने किसिमको कुराहरू चाहिँ एकदम प्रष्ट रूपमा आएको छ। र मलाई लाग्छ अब उनीहरूले यो मार्चको अन्तिमसम्ममा चाहिँ सरकारलाई सुझावहरू पठाउँछन् र त्यो सुझावमा चाहिँ सबै प्रकारको अपाङ्गता भएको व्यक्तिहरूको सुझावहरू चाहिँ आउँछ होला। सरकारलाई चाहिँ यो कामहरू यो विषयमा चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्न आवश्यक छ भन्ने किसिमको कुराहरू चाहिँ त्यहाँबाट आउँछ होला भन्ने कुराहरू चाहिँ हामीले एकदमै सोचेको छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006मा 25वटा प्रस्तावना, 50वटा धारा र 18वटा स्वैच्छिक प्रोटोकलहरू रहेका छन्। यो महासन्धिको विषयमा नेपाल सरकारले सन् 2015मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि कमिटीमा बुझाएको प्रारम्भिक प्रतिवेदनलाई पुनरावलोकन गरी 5वटा बुँदाहरूमा सवालहरू प्रस्तुत भएको थियो। सो सवालको जवाफ तयार गरेर नेपाल सरकारले सन् 2017 को डिसेम्बरमा बुझाएको थियो। फेब्रुअरीको 19 र 20 तारिकमा स्विजरल्याण्डको जेनेभामा भएको महासन्धिको रिपोर्टलाई कार्यान्वयन गर्न जरुरी रहेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदी।
जेनेभामा 2018 फेब्रुअरी महिनाको 19 र 20 तारिकका दिन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको बारेमा 19औं सेसन चलेको थियो र त्यो 19औं सेसनमा छलफल सत्रमा चाहिँ नेपालको तर्फबाट नेपाल सरकारले पेश गरेको प्रतिवेदनको पुनरावलोकन गरिएको थियो र जसमा नागरिक समाजको तर्फबाट राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पनि गैर सरकारी प्रतिवेदन चाहिँ पेश गरेको थियो र यसपटकको जुन छलफलमा नागरिक समाजको तर्फबाट 43 जना विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो, जसको नेतृत्व राष्ट्रिय अपाङ्ग महासंघ नेपालले गरेको थियो। र विशेष गरी यस छलफलमा अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिलाई हस्ताक्षर गरेर अनुमोदन गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि घरेलु स्तरमा के कस्ता कार्यक्रमहरू गर्यो, के गर्यो भन्ने बारेमा चाहिँ नै बढी चाहिँ केन्द्रित थियो। र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, अपाङ्गता भएका महिलाहरूको हिंसा र अपाङ्गतामा पनि जुन विविधता छ, विभिन्न किसिमको अपाङ्गताको वर्ग, विशेष गरी अटिजम, हेमोफिलिया, डाउन सिन्ड्रोम, मनोसामाजिक अपाङ्गता, आदिवासी जनजाति र विभिन्न समावेशी समूह अन्तर्गतका अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सवाल त्यहाँ उठेको थियो। र आगामी दिनमा जुन सीआरपीडी कमिटीले नेपाल सरकारका लागि जुन सुझाव दिन्छ र त्यो सुझावहरूलाई महासंघले छिटै नै नेपालीमा अनुवाद गरेर सुझाव कार्यान्वयन गर्नको लागि फेरि सरकारसँग लबी गर्ने र सरकारसँग सहकार्य गर्ने हाम्रो योजना रहेको छ।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि अपाङ्गता भएका व्यक्तिहरूको नैसर्गिक अधिकारको सम्वर्धन र प्रवर्धन गरी तिनका स्वाभिमानपूर्ण जीवन सुनिश्चित गराउनु महासन्धिका पक्ष राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय कानूनी दस्तावेजको रूपमा लिएको छ। उक्त कार्यक्रममा गरिएको छलफलको विषयमा बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव केशव भट्टराई।
UNCRPD कमिटीमा नेपाल सरकारले यसअघि पेश गरेको दस्तावेजमा भर्खरै प्राप्त भएको लिस्ट अफ इस्युको नेपालले पेश गरेको जवाफमा उठेका प्रश्नहरूको त्यहाँ जवाफ दिन र विभिन्न विषयमा त्यहाँ छलफल गर्न चाहिँ हामी सहभागी भएका थियौँ। अपाङ्गता भएका व्यक्तिहरूको लागि पूर्वाधारको के कस्तो व्यवस्था गरिएको छ, भौतिक तथा सूचनाको पहुँच कस्तो छ, न्यायमा उहाँहरूको पहुँच कस्तो छ, अवस्था कस्तो छ, लान्छना लगाउने खालका शब्दहरूको चाहिँ साबिकमा भएको शब्दहरूको चाहिँ के व्यवस्थापन गरिएको छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ गरेका प्रतिबद्धताहरूको चाहिँ कार्यान्वयनको अवस्था कस्तो छ, संवैधानिक तथा कानुनी सुधारहरू के के गरिएको छ, अब एनजिओ आइएनजिओहरूसँग चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा चाहिँ नेपाल सरकारले कस्तो सहकार्य गरेर काम गरिरहेको छ, एनएफडिएनसँगको सहकार्य कस्तो छ, अब सीबीआर कार्यक्रमहरू चाहिँ कसरी सञ्चालन गरिराखेको छ, साङ्केतिक भाषामा त्यसको कस्तो व्यवस्थापन गरिएको छ, दोभाषी सेवा लगायतका कुरा त्यसमा उठेका थिए। बौद्धिक अपाङ्गता बारेमा पनि त्यहाँ प्रश्नहरू उठेका थिए। सहायक सामग्रीहरूको उत्पादन र त्यसको वितरण कसरी गरिराखेको छ, शिक्षामा अपाङ्गता भएका व्यक्तिहरूको कस्तो पहुँच छ, शैक्षिक सामग्रीको उत्पादन र व्यवस्थापन त्यसको चाहिँ वितरण गर्ने कस्तो व्यवस्था गरिएको छ, र सरकारी तथा सार्वजनिक भवनहरू चाहिँ अपाङ्गता मैत्री छन् कि छैनन्, अब भइरहेका भवनहरूलाई कसरी चाहिँ त्यसलाई चाहिँ अपाङ्गता मैत्री बनाउने प्रयास गरिराखेको छ, यी लगायतका विषयहरूमा चाहिँ त्यहाँ व्यापक छलफल भएको थियो।
स्विजरल्यान्डको जेनेभामा भएको सो छलफलमा सो समयको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र हालको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट सचिव महेन्द्र प्रसाद उपाध्यायको नेतृत्वमा सोही मन्त्रालयकी सहसचिव राधिका अर्याल, उपसचिव केशव भट्टराई, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सहसचिव फणिन्द्र गौतम, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयबाट सहसचिव दिल्लीराज घिमिरे, परराष्ट्र मन्त्रालयबाट सहसचिव भरतराज पौडेलको सहभागिता रहेको थियो। आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि मन्त्रालयको तर्फबाट काम गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सहसचिव राधिका अर्याल।
अब हामीले सीआरपीडी को सन्दर्भमा नेपालले जवाफ दिने क्रममा केही भइरहेका राम्रा कुराहरू, केही गर्न नसकेका समस्याहरू, केही अब आगामी दिनमा गरिने कुराहरू चाहिँ हामीले त्यहाँ राखेका छौँ। अब सीआरपीडी समितिबाट हामीलाई कन्क्लुडिङ अब्जर्भेसन जुन प्राप्त हुन्छ, त्यो कन्क्लुडिङ अब्जर्भेसनको आधारमा कार्ययोजनाहरू बनाएर त्यसलाई चाहिँ क्रमिक रूपमा कार्यान्वयन गर्छौँ। र अर्को केही कानुनी प्रावधानहरू पनि पूरा गर्नुपर्ने छ, जस्तै ऐन आइसकेको छ, अब त्यसको नियमावली छिटै ल्याउनु पर्ने अवस्था छ, नियमावली हामी छिटै ल्याउँछौँ। त्यसपछि यो सीआरपीडी लगायतका विषयहरू, इन्च्युन स्ट्राटेजी लगायतका जुन रिजनल कमिटमेन्टहरू कार्यान्वयन गर्नको लागि यो अपाङ्गता भएका व्यक्तिहरूको लागि राष्ट्रिय कार्ययोजना पनि बनाउँछौँ। कानुनी रूपमा यो छ भने अब परिचय पत्रलाई यो कम्प्युटरमा इन्ट्री गर्ने काम सकिसकेको छ। अब त्यसलाई चाहिँ भेरिफाई गरेर स्थानीय तहलाई चाहिँ हस्तान्तरण गर्ने त्यो प्रक्रियामा छ। यसरी अब धेरै अधिकारहरू स्थानीय तहमा गइसकेको सन्दर्भमा त्यसलाई व्यवस्थित गर्नको लागि नमुना कानुनहरू बनाउने कामहरू पनि भइरहेको।
नेपाल सरकारले यही फेब्रुअरी 19 र 20 तारिकका दिन स्विजरल्याण्डको जेनेभामा भएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको रिपोर्ट प्रस्तुत गर्ने क्रममा 3 चरणमा जेनेभाको महासन्धि कमिटिबाट प्रश्नहरू सोधिएको थियो। पहिलो चरणमा धारा 1 देखि धारा 10 सम्म प्रश्न सोधिएपछि दोस्रो चरणमा धारा 11 देखि धारा 20 सम्म र तेस्रो चरणमा धारा 21 देखि धारा 33 सम्म प्रश्नहरू सोधिएको र नेपाल सरकारको तर्फबाट जवाफ दिएको थियो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको रिपोर्ट प्रस्तुत गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूका निम्न सवालहरूमा छलफल भएको बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव महेन्द्र प्रसाद उपाध्याय।
सीआरपीडीमा नेपालको इनिसियल रिपोर्टमा केही क्वेरिजहरू हामीलाई प्राप्त भएको थियो। त्यसको स्पष्ट गरेर हामीले धेरै इस्युजहरूमा जवाफ पनि पठाएका थियौँ। बेसिकल्ली अपाङ्गता भएका व्यक्तिहरूको हित संरक्षण गर्ने, हक अधिकार प्रवर्धन गर्ने विषयका इस्युजहरू नै त्यहाँ थिए। त्यसमा कानुनी व्यवस्था, संरचनागत व्यवस्था, नीतिगत व्यवस्थाहरूबाट उहाँहरूको हक अधिकार सुनिश्चित गर्ने काममा भएका प्रगतिहरूको बारेमा पनि छलफल भयो। र बेसिकल्ली 2010मा Convention on the Rights of Persons with Disabilities को रेटिफिकेसन पछि हामीले गरेका एचिभमेन्टहरू धेरै उल्लेखनीय थिए भन्ने कुरा हामीले चाहिँ प्रस्तुत गर्यौं। र त्यसमा प्यानलबाट कमिटिका मेम्बर्सहरूले सोध्नु भएको थियो, केही जिज्ञासाहरू राख्नु भएको थियो। र त्यसमा बेसिकली हाम्रो 2072 सालमा आएको संविधानमा व्यवस्था गरिएका कुराहरू, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुरक्षित गर्ने विषयमा भएका व्यवस्थाहरूको बारेमा र त्यसै गरी हामीले अपाङ्गता अधिकार ऐन जुन तर्जुमा गर्यौं त्यसमा भएका उल्लेखनीय व्यवस्थाहरूका बारेमा पनि हामीले प्रस्तुत गर्यौं। बेसिकल्ली अपाङ्गता भएका व्यक्तिहरूको लागि सहज आवागमनको लागि पूर्वाधारको व्यवस्था हुनुपर्ने, न्यायमा पहुँच, सूचनामा उहाँहरूको अधिकार सुनिश्चित गर्ने कामका क्रियाकलापहरूमा अपाङ्गता भएका व्यक्तिहरूको एसोसिएसनदेखि लिएर अन्तर्राष्ट्रिय समुदाय र नेपाल सरकारको बीचमा भएको सहकार्यका कारणबाट भएका उपलब्धिहरूको बारेमा छलफल वृहत रूपमा भएको थियो। हामीले हाम्रो तर्फबाट भएको उल्लेखनीय प्रगति, विशेष गरी कानुनी संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, संरचनागत व्यवस्था र अब मन्त्रालयको एउटा डेडिकेटेड शाखाले पनि त्यो काम हेरिरहेको र हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको हित संरक्षण गर्न भएका क्रियाकलापहरूको बारेमा हामीले जानकारी गरायौं।
कार्यक्रमको दोस्रो चरणमा हामी डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका आमाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। यही मार्च 21 तारिकका दिन अर्थात् गत बुधबार 13औं विश्व डाउन सिन्ड्रोम दिवस सम्पन्न भएको छ। यसै दिवस मनाउने क्रममा हाम्रा साथी शर्मिला विश्वकर्माले काठमाडौँमा भेटिनुभएका डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूका केही आमाहरूसँग उनीहरूका समस्या, सामाजिक दृष्टिकोण तथा जनचेतनाका विषयमा सोध्नु भएको थियो। सुनौ उहाँहरूको आवाज जस्ताको तस्तै।
मेरो नाम उमा अर्याल हो। म लाजिमपाट धोबी चौर बस्छु। मेरो छोरामै छ डाउन सिन्ड्रोम अवस्था। मेरो छोरा अहिले 19 पुगेर 20 को रनिङमा छ। पहिला त अब त्यस्तो समस्या त धेरै बिरामी चेस्ट इन्फेक्सनै हुन्थ्यो उनीहरूलाई जन्मेदेखि नै। सामाजिक दृष्टिकोण त पहिला सुरुमा त 18-19 वर्ष अगाडि त अझैसम्म मलाई पनि त्यो अवस्थाको बच्चाहरू कस्ता हुन्छन् मलाई पनि थिएन। समाजमा त हुने भइहाल्यो, तर अहिले आएर चाहिँ यस्तो बच्चाहरूलाई चाहिँ अब चाहिँ हामीले यो बच्चाहरूलाई घरभित्र होइन कि घर बाहिर लगेर यिनीहरूको बारेमा यिनीहरूलाई अझै राम्रो हामीले फोकस गर्नुपर्छ भन्ने लागेर अब अहिले चाहिँ म जहाँ पनि लग्छु, किन भन्दा यिनीहरूको पनि हक अधिकार त हो नि समाजमा घुलमिल हुने। तर अहिले चाहिँ मान्छेहरूमा अलिकति चेतना चाहिँ छ।
मेरो नाम रिता खड्की, सेम्बुमा। मेरो छोरी 18 वर्षको भयो। र म डाउन सिन्ड्रोम छ। समस्या त धेरै छ होइन, त्यो एक एक वर्ष बिरामी भयो होइन, शिक्षाको लागि होइन, सबै अब बसको व्यवस्था होइन, अभिभावकहरूलाई रोजगारी दिएको भए राम्रो हुन्थ्यो।
मेरो नाम राधिका रुम्बा हो। मेरो खास घर चाहिँ मकवानपुर जिल्ला पर्छ। अहिले चाहिँ म यहाँ कलङ्कीमा चाहिँ बसिरहेको छु। नानी त्यस्तै डाउन सिन्ड्रोम भयो, छोरी 13 वर्ष डाउन सिन्ड्रोम जन्मिँदै थाहा भयो भने पनि अब के गर्ने कसो गर्ने के कुरा पनि थाहा थिएन। हाम्रो बच्चाहरूको सुरुदेखि नै स्कुल राख्नुमा अब उनीहरूले चाहिँ इन्ट्रेस्ट अलिक नदेखाउने, राख्नु नखोज्ने अलिक राम्रो स्कुलहरूमा चाहिँ। यिनीहरूलाई त स्कुल चाहिँ यस्तो स्कुल हुनुपर्छ जहाँ चाहिँ कि अब उनीहरूले बुझ्ने तरिकाले, कुन तरिकाले बुझ्छ यस्तो त्यस्तो तरिकाले चाहिँ उनीहरूलाई चाहिँ अब उनीहरूको क्षमता अनुसार अब उनीहरूलाई सिकाउने, केमा इन्ट्रेस्ट छ।
मेरो ज्ञानु श्रेष्ठ हो, मेरो छोराको नाम दिकेश श्रेष्ठ हो। कठिनाइ त अब त्यही त हो नि, अब काम त अब उनीहरूले गर्दैन। अहिले त खासै भन्दा त अब नराम्रो दृष्टि हेर्ने त कुनै कुनै मात्रै भेट्छ, तर सबैले राम्रै दृष्टिले हेरेको छ। अब यस्तो बालबालिकाहरूलाई त अब उनीहरूलाई त्यहीँ खाने त्यहीँ बस्ने त्यस्तो सुविधा भयो भने धेरै राम्रो। बाउआमा भनेर त आज हो कि भोलि हुन्छ, बाउआमा पछि उनीहरूलाई हेर्ने को हो?
मेरो नाम प्रसन्ता श्रेष्ठ हो। म चाहिँ डाउन सिन्ड्रोम भएको छोरीको आमा हो। मेरो घर नयाँ बजार काठमाडौँमै हो। उनीहरूलाई चाहिँ अलि समाजमा भिज्न त अलिक गाह्रै छ होइन, धेरै नै अलि धेरै जसो हेरिराख्ने हेर्ने दृष्टिकोण नै फरक छ अलि। अब जस्तै अस्ति हस्पिटलमा लगेको बेलामा पनि उसले कानको हेरिङ टेस्ट गराएको थिएँ, उसले के बुझ्छ र उसले के राम्रो जस्तो टेस्ट देला र जस्तो आयो नि, प्राथमिकता पनि दिएन, अलि हेपाई शब्द जस्तै भयो नि। जनचेतना भन्दा पहिला भन्दा त जनचेतना जागेकै छ होइन। अब उनीहरूलाई हेर्ने दृष्टिकोण अलिअलि धेरै त भएको छैन, अलिअलि फरक चाहिँ भएको छ। उनीहरूलाई भोकेसनल ट्रेनिङ दिनु पर्यो होइन। उनीहरूलाई शिक्षा भन्नाले अनि टिचर चाहियो कि उनीहरूलाई चाहिँ सबभन्दा शिक्षाको लागि त टिचर नै चाहियो, टिचर चाहिँ राम्रो टिचरहरू व्यवस्था गर्नु पर्यो।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपाल एड्राटको आयोजनामा दृष्टिविहीन विद्यार्थीहरूको पढाइ क्षमता अभिवृद्धि गर्नको लागि दृष्टिविहीन विद्यार्थीहरूलाई काठमाडौँमा एन्ड्रोइड मोबाइल वितरण गरियो। सो कार्यक्रममा अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपाल एड्राटका अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेलले दृष्टिविहीन व्यक्तिहरूलाई शिक्षा लिन सहज होस् भनेर एन्ड्रोइड मोबाइल वितरण गरिएको बताउनुभयो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका सचिव ओमप्रकाश बन्जाडेले दृष्टिविहीन व्यक्तिहरूका लागि सूचना प्रविधिहरू उनीहरू अनुकूल हुनुपर्ने कुरामा जोड दिनुभएको थियो। उक्त कार्यक्रममा 80 जना दृष्टिविहीन विद्यार्थीहरूलाई एन्ड्रोइड मोबाइल वितरण गरिएको थियो। अपाङ्गता अधिकारको लागि महिला समूह CLT learn एसियाको संयुक्त आयोजनामा नेपालमा सूचना तथा संचार प्रविधिमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच विषयमा 2 दिने कार्यशाला गोष्ठी काठमाडौँमा सम्पन्न भयो। सो कार्यशाला गोष्ठीमा एड्राट नेपालका अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेलले सबै सूचना प्रविधिहरूलाई अपाङ्गता मैत्री बनाउनु पर्ने बताउनुभयो। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक आनन्दराज खनालले सबै सूचना तथा प्रविधिहरूलाई अपाङ्गता मैत्री बनाउनको लागि सक्दो प्रयास गर्ने बताउनुभयो। सो कार्यक्रममा अपाङ्गता अधिकारको लागि महिला समूहकी निर्देशक सुस्मिरा अर्यालले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरू अनुकूल सूचना तथा संचार सेवालाई अपाङ्गता मैत्री बनाउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको बताउनुभयो। इनेबलमेन्ट नेपालको आयोजना तथा ओपन सोसाइटी फाउन्डेसन र सामाजिक संवादका लागि सहकार्यको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँच सम्बन्धी अधिवाचन कार्यशाला काठमाडौँमा सम्पन्न भयो। उक्त कार्यशालामा इनेबलमेन्ट नेपालका कार्यक्रम अधिकृत क्षितिज वाग्लेले संस्थाको परिचय र संस्थाले गर्दै आएका कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो भने सोही संस्थाकी परियोजना व्यवस्थापक सावित्री दाहालले परियोजना परिचय र कार्यक्रमको उद्देश्यका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी उक्त कार्यशालाका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले अब बन्ने हरेक भौतिक संरचनाहरू अपाङ्गता मैत्री हुनुपर्ने बताउनुभयो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले न्यायमा पहुँच अभिवृद्धिको लागि डिपिओहरूको भूमिकाको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो भने इनेबलमेन्ट नेपालका महासचिव किरण वाग्लेले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिमा आधारित न्यायमा पहुँचको सामान्य अवधारणा तथा पृष्ठभूमिको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।